आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। ल, सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा, तपाईँको कृपा सधैँभरि रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न। आजको दिनसम्म बदलन भएको छैन पनि। तपाईँले दिनुभएको यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले दिनुभएको यो जीवनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, तपाईँले दिनुभएको यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले दिनुभएको प्यारो प्रभु यो सुन्दर समयको लागि धन्यवाद चढाउँछौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँ महान उपस्थितिमा आएका छौँ र प्रभु तपाईँले यो समय लिनुहोस् जो तपाईँले हामीलाई दिनुभएको छ। यो समय अति बहुमूल्य छ। यो समय प्यारो प्रभु आज साँच्ची नै तपाईँले दिनुभएको यो समय हाम्रो निम्ति प्यारो प्रभु आज साँच्ची नै प्रेसियस छ, यानि बहुमूल्य छ। किनभने सबैजनालाई यो समय प्रभु तपाईँले दिनुभएको छैन, अझ सबैजनाले यो समय पाएको छैन पनि। र सो त्यसैले गर्दाखेरि हामी तपाईँलाई यो समयको लागि धन्यवाद दिन्छौँ। किनभने प्रभु यो समय चाहिँ हाम्रो जातिको निम्ति तपाईँले दिनुभएको समय हो। यो समय चाहिँ प्रभु आज साँच्ची नै हाम्रो इलाका, हाम्रो ठाउँ, हाम्रो क्षेत्र, आज हाम्रो परिवार मण्डलीको निम्ति तपाईँले प्रार्थना र अन्तर्विन्ती गर्नको लागि प्रभु तपाईँले दिनुभएको यो समय हो। र सो हामी तपाईँलाई प्रभु धन्यवाद चढाउँदछौँ। र धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु यो समयलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँले प्यारो प्रभु आज समयलाई मात्र नभएर यहाँ भएको इन्डिभिजुअललाई, यहाँ भएको परिवारलाई पनि लिनुहोस्, परिवारको सदस्यहरूलाई पनि लिनुहोस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ कि आज हामीमा भएको जुन चाहिँ अभिषेक जो छ, जस्तो हामीमाथि तपाईँले जे खन्याउनु भएको छ, अझ जुन प्रकारको प्रभु आज दर्शन, जुन प्रकारको मिसन, जुन प्रकारको प्यारो प्रभु आज साँच्ची नै यो सेवकाई, यो प्रार्थना प्रति प्यारो प्रभु तपाईँले जति गर्न भएको प्यारो प्रभु काम र कार्य र अभिषेक जो छ, यानि जुन प्रकारको महिमा प्रभु तपाईँले प्रकट गर्नुभएको छ, जुन प्रकारको प्रकाश यानि रेभलेसनहरू तपाईँले दिनुभएको छ प्रभु हामी रिलिज गर्छौँ प्यारो प्रभु। आज हाम्रो फ्यामिलिजहरूमा, हाम्रो परिवारको सदस्यहरूमा पनि प्रभु हामी रिलिज गर्छौँ, हामी रिलिज गर्छौँ प्रभु, यो सबै कुरो रिलिज गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु तपाईँले दिनुभएको यो सुन्दर समयको लागि, अनि प्रभु जसरी हामी तपाईँको उपस्थितिमा आउँछौँ, आज हामी जो जति यस बिहानको घडी प्रभु यस वेदीमा खडा छौँ, हामी यति मात्र होइनौँ, तर प्रभु तपाईँले अझै धेरैलाई यो प्रार्थनामा तपाईँले जोड्न चाहनुहुन्छ, अझै धेरैलाई प्रभु तपाईँले यो प्रार्थनामा गाभ्न चाहनु
निम्ति एक एक नानीको जीवनमा प्रभु अब तपाईँ परमेश्वरले त अभिषेकलाई हालिदिनु भएको हो। परमेश्वर पिता, म प्रार्थना गर्छु परमेश्वर पिता, एक एक नानीको जीवनमा परमेश्वर अब स्वतन्त्र भएको, त्यहाँ जति पनि आवश्यकता कुरा छ रुपियाँ पैसादेखि लिएर हो प्रभु हर कुराहरू चाहिँ जुटाउनेवाला परमप्रभु चाहिँ तपाईँ नै हुनुहुन्छ परमेश्वर। हरेक हृदयमा प्रभु तपाईँ पवित्र आत्मा बोल्नुहोस्। त्यो ठाउँमा आवश्यकता कुराहरूको निम्ति प्रभु आज मुठीहरू खोलिन सकेको होस्, जुन प्रकारले त्यो सेवकाईहरू भइरहेको छ पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। धन्यवाद जिउँदो परमेश्वर। त्यो ठाउँमा अब त्यो भूमिमा चाहिँ प्रभु जति जतिजना मानिस नानीहरूको जीवनमा प्रभु आज आउँदैछन्, एक एकको जीवनमा चाहिँ चङ्गाई, छुटकारा, स्वतन्त्र हुँदैछ भनिकन हामी यो अगाडिबाट घोषणा गर्छौँ। धन्यवाद, धन्यवाद जिउँदो परमेश्वर, महिमाको राजा, तपाईँलाई धन्यवाद दिँदै प्रभु बाँकी समय तपाईँको हातमा समर्पण गरिकन आशिष माग्छौँ येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।
Pastor Edi.
हजुर, सरी, हामी प्रभु भोजमा जानेछौँ है त यो समयमा। आउनुहोस् हाम्रोमा, अनि 7 मिनट बाँकी छ, हामी प्रभु भोजको निम्ति तयारी हुन्छौँ। हामी पहिलो कोरिन्थीको अनि 11 अध्यायको खण्डलाई पढ्दै अनि प्रभु भोजमा सहभागी हुनेछौँ। तपाईँहरूले मसित खोल्न सक्नुहुन्छ यो खण्डलाई। यहाँ यसरी लेखिएको छ, हामी 27 पददेखि पढ्दैछौँ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुतिगए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र त्यसरी अब 23 पद पढ्दैछु। अनि 23 पदमा लेखेको यो खण्ड, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लेऊ, खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। र हामी सबैजना मिलिकन प्रभु येशू ख्रीष्टको शरीरलाई सेवन गर्छौँ यो समयमा। र त्यसरी नै यहाँ लेखिएको छ, यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।" र सो त्यो प्रकारले हामी आज प्रभु येशू ख्रीष्टको अनि रगतलाई पनि अनि पिउँछौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्छौँ होला। सरी, मेरो नेटवर्क राम्रो छैन। हामी अन्तिम प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। अनि यसरी तपाईँले हामी हरेकलाई तपाईँको पवित्र मेजमा सहभागी हुने यो समय तपाईँले दिनुभयो। अनि प्रभु, तपाईँको उपस्थिति अघि आए अनि यसरी प्रभु तपाईँको मेजमा सहभागी हुन पाउन नै कति ठुलो अवसर हो। अनि प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ आजको दिनको लागि, आजको समयको लागि। र विशेष गरी हामी प्रार्थना गर्छौँ प्रभु, आज सोमबारको, हाम्रो सोमबारको दिन प्रभु, जति पनि उपवास प्रार्थनाहरू अनि प्रभु छ र प्रभु, आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सम्पूर्ण प्रार्थना सभालाई तपाईँले लिनुहोस्, सम्पूर्ण प्रार्थनालाई प्रभु तपाईँले सञ्चालन गर्नुहोस्। हामी जति पनि विषयहरूलाई लिएर प्रार्थना गर्छौँ, अन्तर्विन्ती गर्छौँ, छलफल गर्छौँ अनि प्यारो प्रभु, वचन पढ्छौँ, आराधना गर्छौँ, यो सबै क्षेत्रमा हामी तपाईँको फेभर माग्छौँ प्रभु। पवित्र आत्मा, तपाईँले हामीलाई डोर्याउनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद, यो समयहरू जो तपाईँले हामीलाई दिनुभयो, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। आज हामी बिन्ती प्रार्थना माग्छौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। हामी प्रभुको प्रार्थना गर्छौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता,
तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, त्यस्तो यस पृथ्वीमा पूरा होस्। आज दिनभरिको रोटी हामीलाई दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम सदा सर्वदा तपाईँकै हो। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले चेहरा प्रकट गरून् र तिमीहरूलाई शान्ति देऊन्। अब परमेश्वर पिताको, येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्।
आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह।
Have a blessed day.
जय मसीह, जय मसीह सबैजनालाई जय मसीह।
Bye bye. जय मसीह।